शिक्षा ज्योति कार्यक्रम सुनेर बसिरहनुभएका तमाम श्रोता साथसाथै प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई प्रस्तोता लेकनाथ राईको साथमा यो अशोक शर्माको तर्फबाट हार्दिक स्वागत एवं न्यानो न्यानो अभिवादन।
अहिले घडी हामी कालेबुङ सरकारी उच्च माध्यमिक विद्यालयमा आइपुगेका छौँ र आज यहाँ एउटा अवसर पनि मिलेको छ। त्यो के हो भन्दाखेरि यस स्कुलले 75औँ वर्ष पुगेको उपलक्ष्यमा एउटा स्कुल म्यागजिनको उद्घाटन पनि गरेको छ, आँकुरा भन्ने म्यागजिन। र त्यसै सिलसिलामा यहाँ सरसँग हाम्रो यस विद्यालयका प्रधानाध्यापक श्रीमान पिडी भोटिया सरसँग हामी के कुरा गर्नेछौँ। र सर, यो स्कुलले अहिले घडी यो साल 75औँ वर्षगाँठ पुगेको अवसरमा विभिन्न कार्यक्रमहरू गर्नेछ भन्ने हामीले सुनेका छौँ र यो स्कुलको बारेमा अलिकति बताइदिनुहोस्। स्कुल कति पुरानो हो, कहिलेदेखि हो र आजसम्म थाहा लागेअनुसार 75 वर्ष पुगेको छ भन्ने छ।
यो कालिम्पोङ सरकारी उच्च विद्यालय चाहिँ वास्तवमा सुरु चाहिँ 1950 देखि भएको थियो। तर त्यस बेला यो जुन चाहिँ अहिले तपाईँहरूले देख्नुहुँदैछ यो बिल्डिङ त्यति बेला बनिएको थिएन। यहाँ र त्यति बेला चाहिँ टेम्पोररीली माने यहाँ शैलावास भन्ने यहाँ पल्लोपट्टि जग्गा छ, त्यहाँ चलाउँदै थिएछ। र 1951 सालमा चाहिँ यो जब यो स्कुल भवन जको निर्माण भयो र त्यति बेलाका जुन चाहिँ राज्य सरकारको तर्फबाट चाहिँ यसलाई चाहिँ एउटा त्यति बेला चाहिँ के थियो भन्दाखेरि हाम्रो यो पहाडमा हाई स्कुल भन्नेहरू बेसी थिएन।
ज्यू।
नहुनु कारणले गर्दाखेरि सरकारले मोडल हाई स्कुल भनेर चाहिँ यसलाई बनाइदिनु भएको थियो। त्यसरी नै जसरी दार्जिलिङको गभर्मेन्ट हाई स्कुल छ त्यसलाई हाई स्कुल दार्जिलिङमा कुनै पनि व्यक्तिले हाई स्कुल कहाँ छ भन्यो भने त्यसैलाई नै देखाउँछ, किनभने नामै हाई स्कुल भएर बसेको थियो।
ज्यू।
कालिम्पोङ पनि हाम्रोमा यो कालिम्पोङ गभर्मेन्ट हाई स्कुल चाहिँ हाम्रो हाई स्कुलको त्यति बेला मोडल हाई स्कुल भएर चाहिँ सुरु भएको। र आज यो 2026 को मार्चमा चाहिँ, मार्च महिनामा चाहिँ यसले अब 75 वर्ष लगभग पुगिसकेको छ। र 75 वर्ष भन्नुको मतलब चाहिँ अब कौस्तुभ जयन्ती, प्लेटिनम जुब्ली। र यो चाहिँ अब मेरो समयमा भएको कारणले गर्दाखेरि मैले यो कौस्तुभ जयन्ती मनाउँछु भनेर चाहिँ गत वर्ष नै मैले आफ्नो शिक्षा विभाग कोलकातामा यसलाई जानकारी गराएको थिएँ। र म जुलाई महिनामा म पनि कोलकाता गएर यहाँको यो हाम्रो यो एक वर्ष यो 75 वर्षगाँठ मनाउनेको इस्टिमेटहरू बनाएर हामीले जम्मा गरेको थियौँ। अनि फेरि त्यसको कुनै फेरि रिप्लाई नहुँदाखेरि सेप्टेम्बरमा मैले फेरि हाम्रो स्टाफहरूलाई पठाएको थिएँ र अस्ति फेब्रुअरीमा पनि गएको थिएँ र त्यहाँबाट अहिलेसम्म हामीलाई अनुदान अहिलेसम्म पाउन सकेको छैनौँ। आज मात्रै चाहिँ हामीले डेपुटी डाइरेक्टरलाई फेरि कुरा गऱ्यौँ। अघि फोन आएको थियो र आशा छ हाम्रो शिक्षा विभागले हामीलाई अनुदान सायद दिनुहुन्छ भन्ने। सम्पूर्ण हाम्रा भूतपूर्व शिक्षक शिक्षिका, भूतपूर्व विद्यार्थी भाइ बहिनीदेखि लिएर सबैलाई नै लिएर हाम्रा जति पनि गण्यमान्य व्यक्तिहरूलाई लिएर सरकारी अधिकारीहरूलाई लिएर हामी त्यति बेला हामी यहाँ 2 दिने हाम्रो भव्य साथ हाम्रो कार्यक्रम हुनेछ। त्यस पछाडि हाम्रो विद्यालयका विद्यार्थी नानी भाइहरू, विद्यार्थी भाइ बहिनीहरूको जति पनि यहाँनिर कार्यक्रमहरू हामीले बनाइराखेका छौँ र हाम्रो 2027 को मार्चसम्ममा चाहिँ हाम्रो त्यो कार्यक्रम हुनेछ र 2027 को मार्चमा चाहिँ हाम्रो यो फेरि त्यति बेला चाहिँ हाम्रो समापन कार्यक्रम हुनेछ।
तपाईँहरूलाई शुभकामना छ। यो स्कुलको गरिमामय यात्रा 75 वर्ष पुरा गरिसकेको छ र यो स्कुलले धेरै विद्वानहरू, धेरै कवि लेखक र स्रष्टाहरू, नागरिकहरूलाई शिक्षा दिइसकेको छ, सेवा पुर्याइसकेको छ। यदि गरिमामय स्कुलले 75 वर्ष पुरा गरेको वर्षगाँठमा आकाशवाणी खरसाङ पनि तपाईँहरूलाई धेरै शुभकामना दिँदछ। नमस्कार सर। अहिले हामी यहाँनिर कालेबुङ सरकारी उच्च विद्यालयमा छौँ र हामी यहाँ केही नानीहरूसँग बात मार्नेछौँ। नानीको नाम के हो?
अनिसा सरकार।
कति क्लासमा पढ्छु?
क्लास 9।
9मा।
हजुर।
पढाइ कस्तो चल्दैछ?
पढाइ धेरै राम्रो।
पढ्नु कतिको रमाइलो लाग्छ त?
पढ्नु त रमाइलो नै लाग्छ। राम्रै, हजुर, रमाइलो नै लाग्छ।
रमाइलो लाग्छ है।
हजुर।
अनि पढ्ने विषयमा त दशौँ श्रेणीसम्म त थुप्रो विषयहरू पढ्नुपर्ने हुन्छ।
हजुर।
के के विषयहरू चाहिँ बेसी चासो लाग्छ, पढ्नुमा धेरै रुचि लाग्छ?
मलाई त हिस्ट्री, जियोग्राफी। हजुर, त्यो अलिक राम्रो लाग्छ।
इतिहास र भूगोल चाहिँ खुब मनपर्छ है।
हजुर।
कसले पढाउनुहुन्छ?
Sir, miss.
Sir मिसले?
हजुर।
हो, मिसले राम्रो पढाउनुहुन्छ?
हजुर, राम्रो पढाउनुहुन्छ।
मिसले सरले पनि राम्रो पढाउनुहुन्छ?
हजुर।
अच्छा, अन्त पढाइ छोडेर के के कुरोहरू गर्नु मन लाग्छ, के केमा रुचि छ?
पढाइ छोडेर अरू ड्रइङ र डान्समा रुचि।
डान्स।
हजुर।
डान्समा पनि यस्तो थुप्रो विधाहरू हुन्छ नि, थुप्रो किसिमको डान्सहरू हुन्छ। कस्तो किसिमको डान्सहरू चाहिँ?
हजुर। मलाई मारुनी डान्स र क्लासिक डान्स मनपर्छ।
मारुनी।
हजुर।
मारुनी भनेको के हो थाहा छ?
हजुर, त्यो त अब नेपालीको एउटा डान्स।
लोकनृत्य है।
हजुर।
मारुनी नाच्ने नानीहरूले अहिलेको पुस्ताले, तिमीहरू जस्तो पुस्ताले, यो तपाईँहरू जस्तो पुस्ताले मारुनी भन्ने कुरो धेरैले सुनेको पनि छैन होला नि त।
हजुर।
तपाईँले सुन्नुभएको रहेछ। मारुनी नृत्य कता कता गर्नुभएको छ?
स्कुलमै गरेको छ अनि सिक्किममा।
सिक्किममा पनि गरेको?
हजुर।
त्यो चाहिँ कसरी?
पहिला सिक्किममा म स्कुल पढ्थेँ, त्यहाँ मामरिङ भन्ने स्कुलमा गरेको थिएँ।
अच्छा, तपाईँ सिक्किमको हुनुहुन्छ?
होइन, सिक्किमको त होइन, तर त्यहाँ पढ्थेँ म पहिला।
कसरी त्यो चाहिँ?
पहिला त्यहाँ म पढ्थेँ, मतलब त्यहाँ छ्यामाहरूकोमा बसिकन पढ्थेँ।
छेमाहरूकोमा बसेर पढ्नुहुन्थ्यो।
हजुर।
अन्त यो कालेबुङमा त्यहाँको पढाइ र यहाँको पढाइ चाहिँ कस्तो रहेछ अन्त?
त्यहाँको पढाइ पनि धेरै राम्रो थियो, यहाँको पनि धेरै राम्रो छ।
हो, अच्छा, भनेपछि पहिला सिक्किमको पढ्नु कति श्रेणीसम्म सिक्किममा पढ्नुभयो?
हजुर। सिक्किममा 7।
सातौँ क्लास, आठौँ क्लास, आठौँ श्रेणीदेखि चाहिँ यहाँ आउनुभएको?
हजुर।
यहाँ चाहिँ अन्त आफ्नै घर हो,
यहाँ आफ्नै भन्दाखेरि रेन्टमा बस्छ।
रेन्टमा बस्नुहुन्छ?
हजुर।
मारुनी नृत्य भन्नुभयो, क्लासिकल नृत्य भन्नुभयो। क्लासिकल नृत्यको कुनै त्यस्तो प्रशिक्षणहरू पनि लिनुहुँदैछ?
त्यस्तो पहिला लिन्थेँ, अहिले चाहिँ।
अहिले लिनुभएको कहाँ लिनुहुन्थ्यो?
पहिला म सानोमा, जतिखेर सानोमा हुन्थेँ त्यतिखेर चाहिँ सिलगढीको।
सिलगढीमा बस्नुभएको?
हजुर, त्यता त आफ्नै घर हो।
अच्छा, तपाईँको भनेपछि एकदमै स्थानान्तरण भइरहँदाखेरि तपाईँलाई पुरै पढाइहरूमा असुविधा भएको हुँदैन? त्यस्तो अनुभव छैन?
त्यस्तो त भएको छैन, त्यो त आफ्नो माथि हो पढाइहरू कस्तो हुन्छ भनेर।
सिलगढीमा क्लासिकल नृत्यको पनि एकदमै राम्रो
हजुर।
त्यसको भविष्य छ भनौँ।
हजुर।
अनि पढेर पछि बन्ने के त्यस्तो के इच्छा छ?
पढेर इच्छा एयर होस्टेस।
एयर होस्टेस बन्ने इच्छा छ।
हजुर।
राम्रो, एयर होस्टेस बन्नुहोस्। अनि पढाइ चाहिँ राम्रो हुनु पर्यो। अहिले दसौँ श्रेणीमा अध्ययनरत हुनुहुन्छ है, भनेपछि राम्रो रिजल्ट पनि हासिल गर्नु पर्यो।
हजुर। हजुर।
अहिलेसम्म पढाइमा तपाईँले त्यस्तो कठिनाइहरू कुनै भोग्नु भएको छ?
त्यस्तो त भएको छैन।
छैन।
हजुर।
पढाइ एकदमै राम्रो छ, शिक्षक शिक्षिकाहरूले राम्रोसँगले तपाईँहरूलाई गाइड गर्नुहुन्छ।
हजुर। हजुर।
एयर होस्टेस बन्न चाहनुहुन्छ, तपाईँको रुचि पढाइ बाहेक नृत्यमा छ, यसलाई कायम राख्नुहोस्।
हजुर।
नृत्य कलालाई पनि राम्रोसँगले निखार्न सकियो भने अहिलेको समयमा त्यसको आफ्नै विधा छ होइन, त्यसको आफ्नो विधा छ।
हजुर।
त्यो विधाले पनि मान्छेलाई आफ्नो पहिचान बनाउन मद्दत गर्नेछ। किनभने हामीले पढ्ने खाता किताब बाहेक अरू कुराहरू पनि पढ्नुपर्ने हुन्छ होइन, धेरै कुरो हुन्छ।
हजुर।
तपाईँको रुचि राम्रो लाग्यो, तपाईँलाई भविष्यको शुभकामना छ।
हुन्छ।
धन्यवाद। तपाईँको शुभ नाम बताउनुहोस्।
उज्मा खातुन।
उज्मा खातुन, कति क्लासमा पढ्नुहुन्छ?
10।
10मा। अनि पढाइमा कस्तो छ? राम्रो छ? राम्रो चल्दैछ पढाइ? 10 भनेपछि अब माध्यमिक परीक्षा अर्को साल लेख्ने हो।
माध्यमिक।
पढाइ एकदमै राम्रो चल्दैछ। कुन कुन विषयहरूमा ध्यान मजा आउँछ पढ्नुमा?
जोग्राफी र हिस्ट्री।
जियोग्राफी र हिस्ट्री चाहिँ खुबै मजा आउँछ। किन अरू विषयहरू किन मजा आउँदैन? मजा नआउनुको केही कारणहरू छ?
मिसले मजाले पढाउनुहुन्छ।
मिसले मजाले पढाउनुहुन्छ, त्यसको कारण जियोग्राफी र हिस्ट्री। अरू विषयहरू चाहिँ मजाले पढाउनुहुन्न पढाउनेहरूले।
हुन्छ, बुझ्दिनँ त्यति पनि त।
त्यसको मतलब अब अरू विषयहरूमा त्यस्तो खुलस्त हुनु हुँदैन, त्यस कारणले गर्दाखेरि त्यो तेरो चासो आउँदैन होइन। ठिक छ। पढेर के पढ्ने विचार छ त?
टिचर।
टिचर बन्ने। Very good. Teacher बन्नु धेरै राम्रो कुरो हो है। टिचर बन्नुको लागि धेरै राम्रो मेहनत गर्नुपर्छ, किनभने टिचरले चाहिँ सबभन्दा धेरै पढ्नु पऱ्यो नि त, होइन त? हो कि होइन? टिचरले त सबभन्दा धेरै पढ्नु पऱ्यो। अनि टिचर बन्नको लागि राम्रो अङ्क लिएर पनि आफ्नो रिजल्ट हासिल गर्नु पऱ्यो। पढाइ बाहेक त्यस्तो के रुचिहरू छ? के के गर्नुहुन्छ पढाइ बाहेक?
ड्रइङ।
ड्रइङ ड्रइङमा खुब रुचि छ, त्यति मात्रै हो। अनि टिचर बन्नुको लागि धेरै राम्रो मेहनत गर्नुपर्छ, राम्रो पढ्नु पऱ्यो। तपाईँलाई धेरै धेरै शुभकामना छ। तर तपाईँले भन्नुभयो इतिहास र भूगोल विशेष रुचि छ, अरू त्यस्तो बुझ्दिनँ, तर कसरी हुन्छ उपाय त खोज्नु पऱ्यो। त्यसको के उपायहरू खोजेका छन्? किनभने त्यसमा पनि पास त हुनु पऱ्यो। ठिक छ, तपाईँलाई धन्यवाद। तपाईँको शुभ नाम के हो?
नुजिरा खातुन।
नोर्जा खातुन। कति श्रेणीमा पढ्नुहुन्छ?
10।
10मा। पढाइ कस्तो चल्दैछ?
राम्रो छ।
राम्रो छ। तपाईँलाई चाहिँ के विषयमा बढी चासो छ? पढ्नुमा कुन मजा आउँछ?
सबैमा मजा आउँछ।
सबैमा मजा आउँछ, र पनि त्यो मध्येमा पनि एउटा त हुन्छ नि, कुनै Life science र Physical science खुबै मजा आउँछ है।
Life science, physical science. Physical science.
के बन्ने विचार छ त पढेर पछि?
Army.
Army, very good. देशलाई सुरक्षा दिने मान्छे, देशको सेवा गर्ने मान्छे पनि चाहियो नि त है। आर्मीमा जानको लागि आर्मीमा के कुन चाहिँ उयसमा जानु, कुन चाहिँ फिल्डमा चाहिँ चासो छ त आर्मीमा? किनभने थुप्रो हुन्छ नि त विधाहरू आर्मीमा होइन, अफसर हुन्छ, नर्स हुन्छ, मेडिकल हुन्छ, इन्जिनियरिङ हुन्छ, आर्टिलेरिज हुन्छ, के बन्नु छ?
अफसर।
अफसर बनेर चाहिँ देशलाई लिड गर्ने है। ओके, तपाईँको शुभकामना छ तपाईँलाई आर्मी हुनको निम्ति। तपाईँलाई पढाइ बाहेक चाहिँ केमा रुचि छ? के चाहिँ गर्नु खुब मजा लाग्छ?
नक्सा बनाउनु।
नक्सा बनाउनु। नक्सा बनाउनु खुबै मजा आउँछ है। नक्सा बनाउनु खुब राम्रो हो। चित्रकलामा किन यो चित्रकलामा प्रायः प्रायः सबैले नक्सा बनाउनु मजा लागेको कारण चाहिँ के, त्यसमा के कारणहरू छ? चित्रकला सिकाउने कोही गुरुबाबुहरू हुनुहुन्छ?
भाषा।
टिचर्स खुब राम्रो सिकाउनुहुन्छ।
हजुर।
को हुनुहुन्छ?
आर्ट्स।
आर्ट्स के हो नाम?
सुमन्त्र गिरी।
सुमन्त्र गिरी। त्यस कारणले गर्दाखेरि चाहिँ प्रायः प्रायः विद्यार्थीहरूलाई चित्रकलामा धेरै रुचि छ। तपाईँलाई शुभकामना, राम्रो पढ्नुहोस्, देशको आर्मी बनिनुहोस्, देशलाई सेवा गर्नुहोस् भविष्यमा। धन्यवाद। तपाईँको शुभ नाम के हो?
अनुष्का गुप्ता।
अनुष्का गुप्ता।
हजुर।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
9।
9मा पढ्नुहुन्छ।
हजुर।
पढाइ कस्तो चल्दैछ त?
ठिकै छ।
ठिकै छ, एकदम ठिकै मात्रै कि राम्रो?
राम्रै छ।
पढाइमा के के विषयहरू चाहिँ खुब रुचि लाग्छ त? बढी चासो लाग्छ, पढ्नुमा खुब मजा आउँछ?
हिस्ट्री,
हिस्ट्री।
हिस्ट्री र फिजिक्स।
हिस्ट्री र फिजिक्स किन? त्यसको के कारण छ?
अब सरहरूले मजाले बुझेर भन्नुहुन्छ।
अच्छा, कारण त्यो रहेछ होइन। आफ्नो टिचर्सले, विषय शिक्षकहरूले, टिचर्सले चाहिँ, सब्जेक्ट टिचरले धेरै राम्रो पढाउनुहुन्छ।
हजुर। हजुर।
हिस्ट्री कसले पढाउनुहुन्छ?
हिस्ट्री राम फेमस।
रङ्क मिसले। फिजिकल साइन्स सुभाषिस सरले।
सुभाषी सर।
दुईले पढाएको धेरै मजा लाग्छ।
हजुर।
पढेर भविष्यमा के बन्ने विचार छ?
मलाई एयर होस्टेस मनपर्छ।
एयर होस्टेस बन्ने विचार छ। धेरै राम्रो पढ्नु पऱ्यो है। एयर होस्टेस बन्नुको लागि हावामा उड्ने, हावामा उडेर देश विदेश घुम्ने होइन।
हजुर।
अनि पढाइ बाहेक त्यस्तो केही अरू कुराहरूमा चासो छ?
फ्री टाइम हुँदा कि अलिअलि गीतहरू त ड्रइङ त्यस्तोहरू गर्छु।
गीतहरू गाउँछ? तपाईँलाई गीतहरू गाउनु अनि एउटा चाहिँ के भन्नु म ड्रइङ गर्नु।
ड्रइङहरू।
यहाँ एउटा कमन कुरो चाहिँ के रहेछ भन्दाखेरि, कमन कुरा चाहिँ के रहेछ भन्दाखेरि चित्रकलामा नानीहरूलाई बढी रुचि रहेछ है।
ड्रइङ।
त्यसको कारण पनि के रहेछ भन्दाखेरि चित्रकलाको शिक्षकले चाहिँ एकदमै राम्रो प्रकारले चित्रकला सिकाउनुहुन्छ।
सरलाई मजाले हजुर।
यो बडो राम्रो कुरो, खुसीको कुरा हो। पढेर एयर होस्टेस बन्ने, चित्रकलामा बढी रुचि छ, गीत गाउनु पनि मजा छ। त्यस कारणले गर्दाखेरि तपाईँ पढेर भविष्यमा जे बन्न चाहनुहुन्छ राम्रोसँगले पढ्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you.
नमस्कार। तपाईँको शुभ नाम बताउनुहोस्।
मेरो अनामिका राई।
अनामिका राई।
हजुर।
कति श्रेणीमा पढ्नुहुन्छ?
म 9।
क्लास 9मा।
हजुर।
पढाइ कस्तो चल्दैछ?
राम्रै चल्दैछ।
राम्रै मात्रै कि धेरै राम्रो?
हजुर, धेरै राम्रो।
धेरै राम्रो चल्नु पर्यो है।
हजुर।
तपाईँ त हाउस भाइस क्याप्टन हुनुहुँदो रहेछ। क्याप्टन हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ त स्कुलमा? के के गर्नु पर्दो रहेछ?
अरू क्लासलाई हेर्नु, अन्त त्यस्तै उयो गर्नु, आफ्नो हाउसलाई उयो गर्नु,
उयो माने भन्नुहोस् न, खुलेर भन्नुहोस्।
आफ्नो हाउसलाई हेर्नु त्यो उयो।
तपाईँको पढाइमा धेरै विषयहरू हुन्छ,
हजुर।
नवौँ दसौँ श्रेणीमा धेरै विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तो कुन विषयहरू चाहिँ बढी चासो लाग्छ पढ्दाखेरि, पुरै मजा आउँछ क्या?
मलाई हिस्ट्री।
हिस्ट्री।
हजुर।
किन?
पुरानो उयोहरू हुन्छ त्यहाँनिर।
पुरानो घटनाहरूलाई स्मरण गर्नु, थाहा पाउनु धेरै चासोको विषय हो।
पुरानो। हजुर। हजुर।
बडो इन्ट्रेस्टिङ हुन्छ इतिहास भन्ने विषय।
हजुर।
अनि इतिहास अरू विषयहरू चाहिँ किन मन पर्दैन?
मनपर्छ।
मनपर्छ।
हजुर।
त्यो चाहिँ बढी चासो लाग्छ, इतिहास पढ्नु चाहिँ खुबै मजा आउँछ है।
हजुर।
अनि नेपाली मन पर्दैन?
नेपाली पनि मनपर्छ।
हो, कथा कविता पढ्नु मन पर्दैन?
मनपर्छ नेपाली।
अनि अब स्कुल पढ्नु हुँदैछ, नवम श्रेणीमा हुन्छ, अर्को साल दशौँ श्रेणीमा हुनुहुन्छ, त्यस पछाडि फेरि दशौँ श्रेणीको बोर्ड परीक्षा हुन्छ।
हजुर। हजुर।
पछि स्कुलहरू पढिसकेर कलेज पढेर के बन्ने विचार छ भविष्यमा?
मलाई नर्स।
नर्स बन्ने। Very good, nurse, तपाईँलाई शुभकामना छ। नर्स बन्नको लागि निकै जोडले पढ्नु पर्यो, किनभने त्यसको निम्ति त नर्स पढ्नलाई के गर्नुपर्छ थाहा छ तपाईँलाई?
हजुर।
थाहा छैन। नर्स पढ्नको लागि त दसौँ श्रेणीमा अलिक राम्रो अङ्क ल्याएर पास हुनुपर्छ पहिला त, त्यस पछाडि विज्ञान विषय लिएर पढ्नु पर्यो, त्यस पछाडि एउटा इक्जाम हुन्छ नर्सिङको होइन, त्यस पछाडि तपाईँले नर्सिङमा एडमिसन पाउनुहुन्छ, त्यस पछाडि 4-5 वर्ष पढिसके पश्चात तपाईँ नर्स हुनुहुन्छ, नर्स बन्नुहुनेछ।
हजुर।
त्यस कारणले निकै जोड जोडले पढ्नु पर्यो। तपाईँलाई विशेष शुभकामना छ।
हुन्छ, thank you.
तपाईँको यो पढाइ बाहेक अरू के के विषयहरूमा रुचि छ? के के कुरोहरू चाहिँ बढी गर्नु मन लाग्छ क्या?
मलाई
त्यो चाहिँ माने किताब बाहेक।
फुटबलहरू खेल्नु।
फुटबल खेल्नुहुन्छ? फुटबल कहाँ कहाँ खेल्नु भएको छ?
मैले खेलेको छुइनँ।
छैन, तर हेर्नु मनपर्छ, खेल्नु मनपर्छ, तर खेल्नु भएको छैन है।
हजुर। हजुर। हजुर।
ल, तपाईँलाई धेरै धेरै शुभकामना, राम्रो पढ्नुहोस्।
हुन्छ। हुन्छ।
आफ्नो राम्रो पढ्यो भने आफ्नो नाम पनि उज्जवल हुन्छ, परिवारको नाम पनि उज्जवल हुन्छ, स्कुलको नाम पनि उज्जवल हुन्छ र भविष्यमा देशको नाम पनि उज्जवल हुन्छ।
हजुर। हुन्छ। हुन्छ, Thank you.
शुभकामना। तपाईँको नाम बताइदिनुहोस् न।
प्रनिसा खत्री।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 10 को माध्यमिक दिएर बसेको।
अच्छा, तपाईँले माध्यमिक परीक्षा लेखिसक्नु भएको छ, परीक्षा फलको इन्तजारमा हुनुहुन्छ।
यस। Yes sir.
परीक्षा फल कस्तो लेख्नुभयो त?
सर ठिकै लेखेँ।
ठिकै लेख्नु भएको छ।
हजुर।
अच्छा, तपाईँलाई पढाइमा विषयहरू विभिन्न विषयहरू हुन्छ, कुन विषय चाहिँ बढी चासोको विषय छ, बढी चासो लाग्छ, मजा लाग्छ पढ्नुमा?
नेपाली।
नेपाली विषय चाहिँ खुबै मजा लाग्छ, किन?
नेपाली नै बेसी पढेर नेपाली नै उयो भएर चाहिँ नेपाली नै बोलेर चाहिँ पढ्नु मनपर्छ।
अच्छा, तपाईँ नेपाली बोल्नुहुन्छ, नेपालीमा बुझ्नुहुन्छ, त्यो आफ्नो भाषासँग सम्बन्धी भएर पनि तपाईँलाई बढी रुचि छ।
हजुर।
तपाईँको माध्यमिक परीक्षा लेखिसक्नु भएको छ, तपाईँलाई पढेर पछि के बन्ने विचार छ?
मलाई टिचर।
टिचर बन्ने विचार छ।
हजुर।
धेरै राम्रो। टिचर बन्नुको लागि त धेरै पढ्नुपर्छ त, धेरै निकै मिहिनेत गर्नुपर्छ, किनभने टिचरले त सबभन्दा धेरै पढ्नुपर्छ।
हजुर सर। हजुर।
कुनै पनि जहाँसम्म लाग्छ सबभन्दा धेरै पढ्नुपर्ने पेसा चाहिँ शिक्षक हो नि त, किनभने जसले धेरै पढेको हुन्छ उसले अरूलाई शिक्षा दिनु सक्छ।
हजुर। हजुर।
अनि तपाईँको पढाइ त कतिको जोडतोडको छ त?
ठिकै छ, प्रयास गर्दैछु।
प्रयास गर्नु चाहिँ ठुलो कुरो हो होइन।
हजुर सर।
तपाईँलाई पढाइ बाहेक केमा रुचि छ?
यो कविता वाचन गर्नु।
कविता वाचन गर्नु।
हजुर।
तपाईँ कविता लेख्नुहुन्छ?
हजुर।
कुनै कविता याद छ?
याद त अहिले छैन।
याद त छैन, लेख्नुहुन्छ।
हजुर। हजुर।
अहिलेसम्म तपाईँको त्यस्तो कविताहरू प्रकाशित पनि भएको छ कुनै म्यागजिन पत्र पत्रिकातिर?
आज भर्खर चाहिँ भयो।
कविता लेख्नु धेरै सृजनशील काम हो, त्यसको लागि पनि धेरै पढ्नुपर्छ होइन।
हजुर सर। हजुर। हजुर।
तपाईँलाई शुभेच्छा, शुभकामना, टिचर बन्नुहुने है, धेरै राम्रो काम।
हजुर, हुन्छ, धन्यवाद।
शुभ नाम बताउनुहोस् पहिला।
बुस्रा खातुन।
बुस्रा खातुन।
हजुर।
अच्छा, तपाईँ दशौँ श्रेणीमा पढाइ गर्दै हुनुहुन्छ, आउने वर्ष तपाईँको माध्यमिक परीक्षा हुनेछ। अनि पढाइ कस्तो चल्दैछ त?
अहिले राम्रै चल्दैछ।
राम्रो चल्दैछ। पढाइमा धेरैवटा विषयहरू हुन्छ, कुन कुन विषयमा तपाईँले बढी तपाईँलाई पढ्नु ज्यादा चासो लाग्छ?
इङ्ग्लिस, नेपाली अनि हिस्ट्री, जियोग्राफी।
अच्छा, अङ्ग्रेजी, नेपाली, इतिहास र भूगोलबाट इन्ट्रेस्टिङ कुरा। अरू विषयहरू त्यति साह्रो चासो लाग्दैन। यो चासो लाग्नुको कारण के छ? थाहा छैन, थाहा छैन, थाहा हुनु पर्यो त। पछि पढेर के बन्ने विचार छ?
आर्मी।
आर्मीमा देशको सेवा गर्ने, त्यसको लागि पनि निकै मिहिनेत गरेर पढ्नु पर्यो।
हजुर।
आर्मीमा केमा चाहिँ जाने विचार छ? आर्मीमा थुप्रो ऱ्याङ्कहरू हुन्छ, थुप्रो ठाउँ हुन्छ। आर्मीमा तपाईँको अफसरदेखि लिएर नर्सिङदेखि लिएर आर्टिलेरी हुन्छ होइन, हतियार चलाउने, त्यहाँबाट इन्जिनियर हुन्छ। तपाईँलाई के चाहिँ बन्नु मन छ आर्मीमा पनि? सोल्जर। थाहा छैन? विद्यार्थीलाई थाहा हुनुपर्छ म भोलि के बन्ने छु र कसरी बन्छ आर्मी, थाहा छ?
अलिअलि थाहा छ।
त्यो अलिअलि कसरी आर्मी कसरी बनिन्छ त?
सर, त्यो मिहिनेत गर्नुपर्छ।
मिहिनेत गर्नुपर्छ। आर्मीमा जानुको लागि त शारीरिक रूपमा पनि मानसिक रूपमा पनि तन्दुरुस्त हुनु पर्यो, किनभने शारीरिक त्यसको जाँच पनि हुन्छ। तपाईँलाई यो पढाइ बाहेक के कुनै यस्तो कुरोहरूमा बढी गर्नु मन लाग्ने रुचि लाग्छ क्या?
ड्रइङ।
ड्रइङमा।
ड्रइङ गर्नु खुबै रुचि लाग्छ। यहाँ धेरै अरू विद्यार्थीहरूलाई पनि सोद्धा ड्रइङ खुब रुचि छ भन्ने भयो।
हजुर,
ड्रइङको कारण चाहिँ चित्रकला सिकाउनु हुने गुरुबाबु राम्रो हुनुहुँदो रहेछ। तपाईँहरूलाई पढाइ राम्रो गर्नुहोस्, भविष्यमा आर्मी बन्नुहोस्। शुभेच्छा, शुभकामना छ। नमस्कार।
Thank you.
अहिले घडी हामी कालेबुङ सरकारी उच्च विद्यालय प्राङ्गणमा आइपुगेका छौँ र यहाँ हामीले आजको एउटा अवसरमा स्कुलको 75औँ वर्षगाँठ कौस्तुभ जयन्ती समारोह पनि ठिक्क परेको रहेछ र त्यस अवसरमा हामीले यहाँ यस स्कुलका एकजना शिक्षकसँग कुरा गरिरहेका छौँ। सर्वप्रथम सर, तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम इगम खालिङ, म दर्शनशास्त्रको शिक्षक।
ज्यू, तपाईँ दर्शनशास्त्रको शिक्षक हुनुहुन्छ। तपाईँ स्कुलमा यो वर्ष 75औँ वर्ष पुगेको यो एउटा गौरवमय स्कुल यात्रा गरिरहेको क्षण छ। तपाईँहरूले कस्तो अनुभव गरिरहनु भएको छ तपाईँ यहाँको शिक्षक भएको नातामा?
आज म धेरै अब गर्व नै मैले महसुस गरिरहेको छु यो पवित्र क्षणमा यसरी कार्यक्रम है, एउटा उद्घाटन सेरोमोनी नै भनौँ न, समारोह जुन चाहिँ यहाँनिर आज आयोजना गरियो र धेरै भूतपूर्व विद्यार्थीहरू अनि पहिला हाम्रा यहाँ स्कुलमा पढाउने सरहरू अनि एसोसिएसनहरू अनि विभिन्न विभागमा काम गर्ने हाम्रा पहिलेका विद्यार्थीहरू पनि आएका थिए र एकदमै पुरानो जति पनि हाम्रो स्कुलसित सम्बन्धित जति पनि छन् उनीहरूसित बात गर्नु पाउँदा, यसरी आफ्नो स्कुलको कतिवटा कुराहरू उहाँहरू सामु राख्नु पाउँदा र उहाँहरूसँग यसरी कार्यक्रममा भेट हुँदा मलाई एकदमै गर्व लागेको छ। अनि 75 वर्ष पुग्नु भनेको त अब 75 वर्ष हामी बाँच्छौँ बाँच्दैनौँ, तर त्यो एउटा ऐतिहासिक क्षणलाई अनुभूत गरेर यो कार्यक्रममा बस्नु पाउँदा पनि, यसरी स्वागत गर्नु पाउँदा, यसरी आफू नै संलग्न हुन पाउँदा पनि आफूलाई एकदमै भाग्यशाली ठानेको छु। र यो 14 वर्ष भइसक्यो हामी यहाँ आएका र यो आजको जुन कार्यक्रमको क्षण छ यो अति नै महत्त्वपूर्ण हाम्रो जीवनकोमा, किनभने 75 वर्षगाँठ भनेको त सानो कुरो होइन र यसको छुट्टै महत्त्व छ।
ज्यू
यसलाई अझै हामी बृहत रूपमा एक्सटेन्ड गर्दै जानेछौँ र विभिन्न कार्यक्रमहरू शैक्षिक एउटा छ कम्युनिटीसँग कनेक्ट गर्ने, विद्यार्थीको अभिभावकहरू विभिन्न क्षेत्रहरूलाई पनि समाटेर यो एउटा ऐतिहासिक कार्यक्रम नै हामी आयोजना गर्नेछौँ। र त्यो छ एक प्रकारले हामीले चाहिँ हाम्रो यहाँको जति पनि छ नि हाम्रो यो यहाँको कम्युनिटीहरूसँग पनि कनेक्ट गर्ने मौका पाएका छौँ जस्तो लाग्छ मलाई। किनभने हामी आयौँ, हामी भूतपूर्व विद्यार्थीहरूलाई पनि चिन्दैनौँ, यहाँका अवकाशप्राप्त शिक्षक शिक्षिकागणहरूलाई पनि चिन्नु, तर आज अचानक यसरी भेट हुँदा चाहिँ बडो मजा लागिरहेछ, नयाँ कुरा सिक्नु पाइरहेछौँ।
ज्यू। तपाईँ दर्शनशास्त्रको शिक्षक हुनुहुन्छ। शिक्षण पेसा भनेको एकदमै मान्य समाजमा अथवा राष्ट्रमै एकदमै उच्च सम्मानित पेसा हो। तपाईँले आफैले चाहिँ, हुन त तपाईँ एकजना अब्बल शिक्षक हुनुहुन्छ, तर तपाईँले आफैले चाहिँ कस्तो महसुस गर्नुहुन्छ शिक्षण पेसामा लागेर शिक्षणको काम गर्दाखेरि कस्तो किसिमको चुनौतीहरू सामना गर्नुभएको छ, नानीहरू कस्ता किसिमका हुन्छन्, त्यो बारेमा अलिकति बताइदिनु।
हजुर, यो एकदमै राम्रो प्रश्न हो मेरो लागि, किनभने यो हामी जिरहेको नै हो क्या। कसरी भन्दाखेरि चाहिँ अब सानैदेखि हामी, मलाई त घरमा के भन्थ्यो भने मेरा मातापिताले पनि तँ त शिक्षकै बने भनेर भन्नुहुन्थ्यो र त्यो शिक्षक भन्ने त त्यो दिमागमा बसेको कारणले गर्दा हामीले पढाइ पनि त्यस्तै प्रकारले गऱ्यौँ र आयौँ। र पढाउनु पढाउनु त्यो नसामै छ क्या, अब पढाउनु मन लाग्छ, नानीहरूलाई मद्दत गर्नु मन लाग्छ, अनि आफू पनि दर्शनशास्त्र को विषयका विद्यार्थी नै भनौँ या शिक्षक पनि भनौँ, त्यसो हुँदाखेरि चाहिँ अब यो जीवनसँग नै सम्बन्धित कुराहरू चाहिँ नानीहरूलाई सिकाउनु पाउँदा चाहिँ आफूलाई राम्रो लाग्छ। तर अहिले त के छ भने नि एउटा शिक्षकको जीवनमा चाहिँ धेरै च्यालेन्जेसहरू आएका छन्। कसरी भन्दा त युग त परिवर्तित छ होइन, टेक्नोलोजी आइरहेछ, सोसियल मिडियाहरूदेखि लिएर एआईहरू चेन्ज भइरहेकोमा चाहिँ अब विभिन्न प्रकारको च्यालेन्जेसहरू आइरहेको छ। अहिले त अब एउटा सताई संसार जस्तो भएको बेलामा एउटा महत्त्वपूर्ण र एउटा के भन्नु एउटा डिसिप्लिनरी सब्जेक्ट हो नि त टिचर हुनु भनेको त एकदमै त्यो आफैमा एउटा त्यो एउटा क्या डिसिप्लिन भएको एउटा क्षेत्र हो र यसमा एउटा टिचर हुनु भनेको सानो कुरो मैले मानेको छुइनँ, किनभने हामी स्कुलमा मात्र होइन, घरमा पनि हुनुपर्ने हुन्छ, आफैमा पनि हुनुपर्ने हुन्छ र प्रत्येक क्षण नै टिचर भएर बस्नुपर्ने हुन्छ। अन्त त्यो नै हाम्रो सेवा पनि हो, योगदान पनि हो, महानता पनि हो भनेर त मैले त ठानेको छु। र म यसमा इमान्दारिता, निष्ठातापूर्वक नै काम गर्न चाहन्छु। दुनियाँ यता जाओस् कि उता जाओस्, या सिस्टम यता जाओस् कि उता जाओस्, तर पनि आफ्नो कर्तव्य चाहिँ कहिले नभुलौँ। Ethics of teaching, ethics of a teacher त कहिले नभुलौँ भन्नेमा नै छु।
विद्यार्थी नानीहरूलाई, आजको जो पुस्ताको विद्यार्थी नानीहरू छ उहाँहरूलाई तपाईँ शिक्षक भएको नातामा के भन्न चाहनु? तपाईँले आफूले नानीहरूलाई एउटा सन्देश भनौँ या गाइडेन्स भनौँ, त्यो कुरो भन्नुपर्दाखेरि के के भन्न चाहनुहुन्छ पढाइ विषय लिएर?
अब नानीहरूलाई पढाइ विषय लिएर त के भन्न चाहन्छु भने चाहिँ नि, धेरैले पढाइलाई भविष्यमा गएर कुन जब गर्ने भने जबसँग त कनेक्ट गर्छन् क्या नानीहरूले, र त्यसो गर्दा चाहिँ नानीहरू बिचबिचमा फ्रस्ट्रेट हुन्छ, किनभने शिक्षाको खासमा जबसँग मात्रै त्यो सम्बन्ध हुँदैन, धेरै कुराहरू हुन्छ र शिक्षालाई चाहिँ बुझेर चाहिँ लिनुपर्ने हो।
ज्यू
त्यसको एभ्री डे सानो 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 कुराहरू सिक्नुपर्ने हुन्छ। अनि शिक्षा त कहिले पनि एक्लै त्यो सब्जेक्ट वाइज मात्रै कुद्दैन क्या, त्यो शिक्षासँग चाहिँ जीवन पनि कुदिरहेको हुन्छ, एउटा समग्र विषयहरू पनि पाटाहरू पनि कुदिरहेको हुन्छन्। र हामी त के गर्छौँ भने कोही कोही बेला आफ्नो त्यो उद्देशित बिन्दुलाई मात्रै हेर्छौँ, यताउता हुँदैन, अनि हामी ठोक्किन्छौँ।
ज्यू।
ठोक्किनु भनेको नै फ्रस्ट्रेसन हो, तर फ्रस्ट्रेट हुनु हुँदैन, इन्जोय गरेर पढ्नु सक्नुपर्छ।
अन्तमा हामी यही भन्छौँ, विद्यार्थी भाइ बहिनीहरू, तपाईँको आउने भविष्य प्रकाशमय बनुन् भन्ने मङ्गल कामना साँच्दै आजको शिक्षा ज्योति कार्यक्रमबाट प्रस्तोता लेकनाथ राईको साथमा यो अशोक शर्मा पनि ओझल हुँदछ। नमस्कार।